लगानी गरेर लगानी उठ्ने वातावरण नै छैन, किनभनेदेखि एक त यसमा लाग्ने मान्छेहरू पनि कम, हेर्ने मान्छेहरू पनि कम। अब राम्रो गर्नुको लागि धेरै त्यसमा लगानी गर्नुपर्ने हुन्छ। अब त्यो लगानी उठ्दै नउठ्ने किसिमबाट चाहिँ गर्दाखेरि मान्छेले चाहिँ डुब्ने अवस्था आउँछ। अनि त्यो डुब्ने अवस्था आइकन चाहिँ उसले काम गर्न पनि सक्दैन। जसो तसो राख्यो, जसो तसो निकाल्ने भनेर चाहिँ निकाल्दाखेरिको अवस्थामा त्यो चिज चाहिँ राम्रो लाग्दैन। जबकि छिमेकी देशहरूबाट चाहिँ करोडौँ करोड, 200 करोड, 300 करोडको चाहिँ लगानी गरेर बनाएको चिज हुन्छ, ओहो कस्तो राम्रो भन्ने हुन्छ। यहाँ चाहिँ केही लाखबाट चाहिँ तयार भएको चाहिँ फिल्म त्यति राम्रो चाहिँ हुँदैन। त्यसले गर्दाखेरि अब हाम्रै समुदायमा चाहिँ बनेको, हाम्रै लागि बनेको हेरौँ न भन्ने समुदाय नभएको होइन, त्यस्ता समुदायबाट चाहिँ केही केही जगेर्ना भइरहेछ। अब त्यसमा पनि अब पहिला चाहिँ सिडीमा निकाल्ने चलन थियो, त्यो सिडी पनि कपी भइदिन्थ्यो, त्यसबाट पनि पाइरेसीको हिसाबबाट चाहिँ मान्छेले केही गर्न सक्दैन थिए। अनि हलमा गएर हेर्न जाने भन्ने चाहिँ चलन पनि अब त्यो पनि चाहिँ बिस्तारै बिस्तारै मान्छेले चाहिँ त्यो छोडिसके। अब घरैमा भएको चाहिँ टिभी हेर्नलाई चाहिँ मान्छेलाई फुर्सद छैन, त्यो ध्यान छैन। एउटा मोबाइल एउटा भएदेखि मोबाइल एउटाले चाहिँ सबै कुरो चाहिँ त्यसैमा संसार छ भन्ने जस्तो भइसकेको। र त्यसमा पनि हाम्रोमा धेरै चोइस भएको कारणले गर्दाखेरि कुनै पनि चिजमा स्थिर भएर बस्ने चाहिँ ध्यानै भएन। यो छोडिदिउँ अर्को हेरौँ अर्को हेरौँ भन्दा कुनै पनि चिजमा उसले चाहिँ ध्यान दिएर बस्न नसक्ने त्यो अवस्था जस्तै गरेर अब यसमा कलाकारिताको पेसामा पनि मान्छेहरू चाहिँ लाग्न सकेन, किनभने त्यसमा केही धान्दै धान्दैन। आफ्नो घरलाई चाहिँ के उसले चाहिँ गर्दा केही आफूलाई चाहिँ उसले उकास्न सक्दैन। अब लाग्छु भनेर भन्ने मान्छेले चाहिँ एकचोटि त गर्छु बा, म यो कुरामा एकचोटि लाग्छु भनेर भन्यो, लगानी गर्यो, तयार पार्यो, अनि आफ्नो स्वार्थको हिसाबबाट आफ्नो चाहिँ इच्छा पुरा भयो भन्ने हिसाबबाट उसले चाहिँ फिल्म गर्ला, कला क्षेत्रमा चाहिँ केही काम गर्ला। अब त्यसभन्दा पछि चाहिँ त्यत्रो पैसा डुबिसक्यो, अब अर्को गर्दिनँ भन्ने त्यो हिसाबबाट मात्रै चाहिँ यो कला क्षेत्रहरू चलिरहेछ। यसमा चाहिँ राज्य त्यति पोजिटिभ रूपमा चाहिँ देखिँदैन। अब मुखले भन्दाखेरि चाहिँ गर्नुपर्छ, गर गर भन्ने किसिमबाट मात्रै गर्छन्, तर चाहिँ वास्तवमा त्यसमा चाहिँ अब सेन्सर पास गर्नुको लागि सम्म पनि चाहिँ तिमीलाई चाहिँ सेन्सरसिपको लागि चाहिँ तिमीलाई चाहिँ पैसा लिन्न भनेर त्यति भन्दैनन्। अब थोरै थोरै चाहिँ लगानी हुन्छ, त्यसैमा चाहिँ फेरि सेन्सर गर्दाखेरि पनि अब त्यसमा पनि एउटा पुरै टोली बसेका हुन्छन्, त्यो बसेकै मान्छेहरू चाहिँ जतिजना बसेका हुन्छन् उनीहरूलाई भत्ता दिँदा दिँदा नै त्यसमा चाहिँ एउटा ठुलो रकम आइसकेको हुन्छ। र त्यसमा पनि फेरि चाहिँ त्यसरी तयार पार्नुको लागि त्यसरी भत्ता भनेर दिइसकेपछि खाजाको लागि पनि चाहिँ सबैले चाहिँ व्यक्ति पछि चाहिँ खाजाको डिमान्ड गरेको हुन्छ। त्यो खाजाको पैसा पनि चाहिँ त्यसमा चाहिँ इन्क्लुड हुँदाखेरि थोरै पैसाले बनेको चिजमा त्यो पनि एउटा ठुलै रकम हुन आउँछ, जबकि त्यसमा रिटर्न हुनलाई चाहिँ गाह्रो छ। मेरो आफ्नो हिसाबबाट भन्नुपर्दाखेरि चाहिँ मैले चाहिँ सुरु सुरुमा मैले डबलीहरूमा आफ्नो कलाकारिता चाहिँ सुरु गरेको हुँ। र त्यो डबलीबाट चाहिँ सुरु भइसकेपछि बिस्तारै चाहिँ भिडियो युग आउन थाल्यो। अनि त्यसपछि क्यासेट चक्काहरूमा चाहिँ उसमा सिडी चक्काहरूमा चाहिँ आउन थाल्यो। अनि त्यसपछि चाहिँ अब भिएचएसहरूमा चाहिँ आउन थाल्यो। अनि त्यसपछि चाहिँ बिस्तारै बिस्तारै चाहिँ आउन थालिसकेपछिको अवस्थामा अब सुरु सुरुदेखि नै अलि राम्रै काम गरेँ गरेँ जस्तो लागिरहन्थ्यो र मेरा फलोवर्सहरू पनि अलि देखिएकै छन्। त्यसमध्येमा मैले गरेको एउटा चाहिँ जामन गुभाजु भन्ने फिल्म एउटा अलि मान्छेले चाहिँ बेसी रुचाएको र मलाई चाहिँ एउटा क्यारेक्टरकै रूपमा मलाई जामुना गुभाजु भनेरै सम्बोधन गर्न रुचाउने जमात पनि चाहिँ देखिएको छ।
के भनेर?
त्यो फिल्मको मूल पात्र चाहिँ जामुना गुभाजु र त्यो जामुना गुभाजुकै क्यारेक्टर मैले गरेको कारणले गर्दाखेरि अनि मलाई चाहिँ चिन्ने मान्छेले चाहिँ जामुना गुभाजुकै रूपमा चाहिँ चिन्न थाल्यो।
पात्र।
म सुशील राजोपाध्याय भनेर चाहिँ मान्छेले चाहिँ चिन्न जरुरी ठानेनन्, किनभने कि यो मान्छेले चाहिँ कुनै बेला चाहिँ जामुना गुभाजुको क्यारेक्टर गरेका थिए भनेर मलाई चाहिँ त्यसरी पनि चिन्ने मान्छेहरू चाहिँ देखिएका छ। र अहिलेसम्म गरेको मध्येमा जामुना गुभाजु अलि बढी नै मान्छेले चाहिँ रुचाइदिएको चाहिँ फिल्म छन्। अब त्यसमा पनि फेरि पहिला पहिलाको हिसाबबाट भन्ने हो भनेदेखि सुरुमै गरेको माया रे रत्न भन्ने एउटा फिल्म गरेको थिएँ। त्यतिखेर चाहिँ मैले त्यसमा चाहिँ एउटा नेगेटिभ क्यारेक्टर गरेको थिएँ, भनेको हिरोइनको भाउ।
अनि एउटा हिरो जो अलिकति निम्न वर्गको हुन्छ अनि उनीसँग छुटाउने काममा चाहिँ आफ्नो निकै निरन्तर प्रयास गर्दा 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 आखिरमा नसकिने हुन्छ र पछि चाहिँ ल अब तिमीहरूको इच्छा यही हो भनेदेखि चाहिँ अब यसरी नै म मान्नुपर्छ भनेर अनि तिनले चाहिँ त्यो आफूलाई मन परिवर्तन गरेर आएको, त्यहाँबाट चाहिँ सुरु भएको क्यारेक्टर हो मेरो। लामा छोटाहरू गर्दाखेरिको अवस्थामा मेरो 40वटा जति फिल्महरू बनिसकेका छन्। त्यसमा पनि अब अलिअलि चाहिँ म्युजिक भिडियोहरू पनि भएका छन्, अनि ड्रामाहरू पनि चाहिँ त्यो बेला चाहिँ गर्दाखेरिको चाहिँ त्यही पनि 10-12वटा चाहिँ ड्रामाहरू पनि गरेँ होला।
ए नाटक।
नाटकहरू गर्दाखेरिको चाहिँ स्वाद चाहिँ अलि बेग्लै किसिमको हुन्थ्यो। अब कहिलेकाहीँ चाहिँ त नाटक गर्दाखेरि चाहिँ अब रिहर्सलमा चाहिँ मजाले गरेर नि ड्रामा गर्ने बेलामा चाहिँ त कहिले चाहिँ अर्को चाहिँ साथी क्यारेक्टरले चाहिँ आफ्नो डायलग बिर्सिदिने अथवा केही अप्ठ्यारोहरू आइदिने, अब उसको क्युबाट चाहिँ आफूले बोल्नुपर्ने उसको त्यो क्यु नै आउँदैन, आफूले बोल्न नसक्ने त्यो अवस्था पनि हुन्छ। त्यसमा पनि ट्याकल गर्नुपर्ने, त्यसमा म्यानेज गर्नुपर्ने र त्यसको चाहिँ तुरन्त तुरन्तै त्यसको रियाक्सन्सहरू चाहिँ उसको दर्शकबाट चाहिँ आउने हुँदाखेरि चाहिँ फिल्महरूभन्दा पनि डबलीमा चाहिँ गरेको चाहिँ नाटकहरू तिनीहरू चाहिँ अलिक चाहिँ रमाइलो जस्तो लाग्थ्यो। अब अहिले त डबलीमा धेरै यसको चाहिँ त्यति चाहिँ स्वाद चाहिँ मान्छेले चाहिँ लिन छोडिसके। केही सीमित वर्गहरू छन्। अब यसमा पनि सर्वनाम जस्तो अरू अरू चाहिँ संस्थाहरू चाहिँ लागिरहेका छन्। अब उहाँहरूको पनि दुःख त आफ्नो ठाउँमा छँदैछ, दर्शक पाउन गाह्रो। अहिलेको अवस्थामा चाहिँ भन्ने हो भनेदेखि चाहिँ यसमा म गर्छु भन्ने अठोट लिएरै भए मात्र आउने हो। यसबाट म केही पाउँछु भनेर चाहिँ आउने मान्छेले चाहिँ यसमा नआउँदा हुन्छ, किनभने यसबाट चाहिँ अर्को आफ्नो चाहिँ पर्सनल बेनिफिट यसबाट केही पनि पाउँदैन। मैले जे गरेँ त्यसबाट चाहिँ म सन्तुष्ट छु भनेर आफ्नो त्यो अठोट लिएर आउने भएदेखि आउँदा हुन्छ र त्यसको लागि पनि अलिकति केही सिकेर जानेर आउँदाखेरि त्यो पनि केही फाइदा हुन्छ। र पर्दामा अगाडि चाहिँ देखा पर्नुको लागि मात्रै चाहिँ आउने हो भनेदेखि चाहिँ त्यसको लागि चाहिँ दुःख नगरे हुन्छ।
दुःख नगर्दा भयो।